Hello and welcome to another video. आजको दिनमा चाहिँ नेप्सेमा चाहिँ एउटा बुलिस मारुबोजु क्यान्डल फर्मेसन भएको छ र आज चाहिँ मार्केट चाहिँ लगभग 1.10%ले बढ्दाखेरि यहाँनिर भोल्युम चाहिँ 6.4 बिलियनको आएको चाहिँ हामीले देख्न सक्छौँ र अघिल्लो दिनहरूको भन्दा चाहिँ आजको दिनमा चाहिँ राम्रो खालको एउटा भोल्युम आएको पनि हामीले देख्न सक्छौँ। अब हामीले नेप्सेको डेली चार्ट हेर्ने हो भने चाहिँ डेली चार्टमा चाहिँ अहिले पनि नेप्से चाहिँ एउटा जुन यो साइडवेजको जोन छ, यही जोनमा भएको हामीले देख्न सक्छौँ। तर यसलाई हामीले एलियट वेभ थ्योरीबाट हेर्ने हो भने चाहिँ यसले चाहिँ यो लेभलतिर चाहिँ हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गरेर अब चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि चाहिँ जान लागेको हुनसक्छ। र फर्स्टमा चाहिँ अब हामीहरू यसको यहाँनिर आवरली चार्टबाट हेर्छौँ। आवरली चार्ट हेर्ने हो भने चाहिँ जुन मैले यहाँनिर तपाईँहरूलाई भनेको सेकेन्ड वेभको लेभल छ, यो लेभलबाट हामीले यसलाई हेर्ने हो भने चाहिँ यो लेभलबाट बढ्दाखेरि यसले फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँनिर सेकेन्ड वेभ कम्प्लिट गर्यो र यो जुन फर्स्ट वेभ छ, यो फर्स्ट वेभ जाँदाखेरि यो क्लियरली फाइभ वेभमा गएको छैन। यो फर्स्ट वेभ जाँदाखेरि पनि यसले यहाँनिर एबिसी गरेर यसरी थ्री वेभको जस्तो मुभको चाहिँ यहाँ स्ट्रक्चर देखाएको छ। त्यही भएर यसले यो जुन एउटा स्ट्रक्चर डेभलप गरिरहेको छ, यो वाला यसको ओभरअल स्ट्रक्चर भनेको चाहिँ एउटा डायगोनलको स्ट्रक्चर हुनसक्छ। र यसले यहाँ फर्स्ट वेभ कम्प्लिट गरेपछि यहाँनिर स्मलर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट गर्यो, त्यसपछि अहिले चाहिँ यो स्मलर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। र यो थर्ड वेभको लागि जाँदाखेरि पनि यदि यसले यो डायगोनल स्ट्रक्चर फर्मेसन गर्न लागेको हो भने चाहिँ यो चाहिँ एबिसी गरेर थ्री वेभमा मात्र मुभ हुन सक्छ। र यो थर्ड वेभको लागि जाँदाखेरि यसको लगभग यो टार्गेट भनेको चाहिँ 1.618को लेभलको टार्गेट हो। लगभग तपाईँहरूले 2830को लेभललाई चाहिँ एउटा टार्गेट राख्न सक्नुहुन्छ। र अहिले हामीले यहाँनिर थर्ड वेभ जाँदाखेरिको यो भित्रको वेभ हेर्ने हो भने चाहिँ यसले चाहिँ यहाँनिर एउटा ए वेभ कम्प्लिट गर्यो, त्यसपछि 0.618को लेभलको नजिक आएर बी वेभ कम्प्लिट गर्यो र अहिले चाहिँ यो सी वेभको लागि जाँदैछ। र यो सी वेभ कम्प्लिट भएसँगै यसको चाहिँ यो थर्ड वेभ पनि कम्प्लिट हुन्छ। र अहिले यहाँनिर यसको हामीले आवरली चार्टबाट स्ट्रक्चर हेर्ने हो भने चाहिँ लगभग यसले चाहिँ जुन यो अघिल्लो एउटा रेजिस्टेन्स लेभल थियो, त्यो लेभललाई चाहिँ यहाँनिर ब्रेक गर्न लागेको जस्तो हामीले देख्न सक्छौँ। र यहाँनिर भोल्युम पनि राम्रोसँग आएको कारणले गर्दाखेरि यो चाहिँ ब्रेक भएर माथि जाने प्रोबेबिलिटी चाहिँ अहिले हाई छ। र अहिले चाहिँ तपाईँहरूले एउटा सर्ट टाइम फ्रेमको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ लगभग 2830को लेभललाई टार्गेट राख्न सक्नुहुन्छ। र यो लेभलमा पुगेपछि कस्तो खालको करेक्सन आउँछ र कुन लेभलसम्म करेक्सन आउँछ, त्यो हेरेर चाहिँ हामीहरूले फोर्थ वेभ र फिफ्थ वेभको चाहिँ टार्गेट निकाल्न सक्छौँ। र यो चाहिँ एउटा प्राइमरी सिनेरियो हो। यो सिनेरियो अनुसार चाहिँ first, second, third, fourth, fifth गरेर ओभरअल यो थ्री वेभमा चाहिँ यसको जुन सब वेभहरू हुन्छ, त्यो चाहिँ थ्री, थ्री र थ्रीको फर्मेसनमा चाहिँ यसले यो फिफ्थ वेभ कम्प्लिट गर्ने र एउटा यसले यो डायगोनल फर्मेसन कम्प्लिट गरेर त्यसपछि यहाँ फर्स्ट वेभ कम्प्लिट गरेर फेरि सेकेन्ड वेभको करेक्सन आउँदै यो यसरी थर्ड वेभको लागि चाहिँ जान सक्ने चाहिँ मैले एउटा पोसिबिलिटी देखेको छु। र यहाँनिर हामीहरूले अर्को पनि पोसिबिलिटी हेर्ने हो भने चाहिँ यो लेभलमा सेकेन्ड वेभ कम्प्लिट नभइकन यसले चाहिँ यो माथिको लेभलमा पुगेर चाहिँ एउटा करेक्टिभ वेभ कम्प्लिट गरेर त्यसपछि फेरि यो चाहिँ तल आएर एउटा यसले लो बनाएर चाहिँ त्यसपछि मात्र माथि जाने देखिन्छ। तर अहिलेको लागि चाहिँ हामीहरूले सर्ट टाइम फ्रेमको लागि चाहिँ 1.6 मिनटको जुन लेभल छ, 2830को लेभल, यो लेभललाई टार्गेट राख्दाखेरि राम्रो हुन्छ। र यो लेभलबाट कस्तो खालको करेक्सन आउँछ र यसले कस्तो खालको प्याटर्न चाहिँ आउने समयमा डेभलप गर्छ, त्यो अनुसार चाहिँ हामीहरूले अझै राम्रो खालको कन्फर्मेसन चाहिँ पाउन सक्छौँ। र ओभरअल चाहिँ मैले चाहिँ नेप्सेको चार्ट चाहिँ आउने समयमा बढेर लगभग यो 2830को लेभलसम्म पुग्ने पोसिबिलिटी देखेको छु। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला। यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।